नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाका विषयमा छलफल र बहस गर्ने गर्दछौँ। विशेष गरेर हाम्रो कार्यक्रम आर्थिक संवादमा सानादेखि ठूला व्यवसायीहरूसँगका कुराकानी, उद्योग व्यवसायका विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको भागमा हामी नितान्त ढाका व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। नेपालमा पछिल्लो समय ढाका व्यवसाय निकै फस्टाउँदै गएको छ। केही समय अगाडि हेर्ने हो भने निम्न वर्गकाले लगाउने यो ढाकाबाट बनेका सामग्रीहरू लगाउने भन्ने त्यो समाजमा एउटा प्रतीकको रूपमा देखा परेको थियो। तर पछिल्लो समय हेर्ने हो भनेदेखि निम्न वर्गदेखि धनाढ्य वर्गहरूले पनि यसलाई पछ्याइरहेको देख्न सकिन्छ। विशेष गरेर ढाका व्यवसाय देशभित्र मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि छाइसकेको छ। पछिल्लो समय ढाकाको अवस्था कस्तो छ, यसमा काम गर्ने व्यवसायीहरूको अवस्था कस्तो छ, चुनौती समस्याहरू के रहेका छन् र ढाका व्यवसायमा महिलाहरूको सहभागिता कस्तो रहेको छ, आज हामीले विशेष गरेर महिला सहभागिताका विषयमा पनि कुराकानी गर्नेछौँ। ढाका व्यवसायको अवस्था र आत्मनिर्भरताको बाटोमा महिलाहरूका विषयमा आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ कृष्ण कुमारी पौडेल। उहाँ अनुग्रह ह्यान्डिक्राफ्टकी सञ्चालिका हुनुहुन्छ, महिला उद्यमी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते म्याम, धन्यवाद हजुरलाई पनि यहाँसम्म बोलाइदिनु भयो र केही हाम्रो अब ढाका व्यवसायको बारेमा बोल्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद फेरि पनि।
हस्, यहाँले ढाका व्यवसाय गर्नुभएको लामो समय भयो जहाँसम्म मलाई लाग्छ।
हस्, धेरै भयो। हजुर
यहाँको भनाइअनुसार 25 वर्ष क्रस त भइसक्यो होइन, यो धेरै लामो अनुभव छ यहाँसँग।
हजुर हजुर भइसक्यो। हजुर
अलिकति दाजेर हेरौँ न कार्यक्रमको सुरुमा यहाँले सुरुवात गर्दाखेरिको त्यो चरण होइन, यहाँले काम थालनी गर्दाखेरिको चरण र 25 वर्ष अगाडि र 25 वर्ष पछाडिको यो फर्केर हेर्दाको अवस्थालाई यहाँले कसरी वर्णन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
हजुर हजुर। मैले त्यो हेर्ने हो भने त पहिलाको त धेरै गाह्रो थियो। पहिला त्यो बेलाको ढाका स्टार्टिङमा जो हामीले आफ्नो उत्पादनलाई बजारमा यो मेरो उत्पादन हो भनेर चिनाउनलाई कति गाह्रो थियो र मानिसलाई किनाउनलाई पनि धेरै गाह्रो थियो। त्यो बेलामा बुझाउनै गाह्रो थियो र हाम्रो कामलाई पनि भ्यालु दिँदैन थियो, किनभने यो त फेरि सबै कल्चरमा लाउने होइन, सबै कल्चरकोले यो काम गर्ने पनि होइन, यो चाहिँ अलिकति अब भनौँ न जातीय रूपमा चाहिँ यसमा भेदभाव थियो।
बुझाउनै गाह्रो थियो।
यो जातिले अब छुट्याएको थियो कि त्यो बेलामा यो चाहिँ योले गर्ने, यो अब म चाहिँ एउटा पौडेल बाहुन परेँ अनि हामीले चाहिँ गर्नु हुँदैन है भन्ने खालको एउटा समाजमा त्यो एउटा छुट्याइएको पनि थियो। हामीले चाहिँ फरक जातिले मात्रै गर्ने, छेत्री बाहुनले चाहिँ अब के हुन्छ भने घर धन्दा चुलो चौको श्रीमानलाई अथवा घरमा चाहिँ खुसी बनाउने, आफ्नो फ्यामिलीलाई खुसी बनाउने र राम्रो घर गरी खाने छोरी हुनुपर्छ, अब यो सिप सिक्ने चाहिँ होइन है भन्ने खालको थियो।
फरक जातिले मात्रै गर्ने हो यो काम भन्ने।
पढाइ र सिपमा चाहिँ त्यो बेलामा हामीले स्टार्ट गरेको बेलामा, मैले स्टार्ट गरेको बेलामा चाहिँ छोरीहरूलाई वञ्चितै थियो के त्यो बेलामा। अब अहिले त एकदमै राम्रो छ, सबैले गर्नुपर्छ, केही न केही आय आर्जन गर्नुपर्छ र आत्मनिर्भर बन्नुपर्छ, अरूको भरमा पर्नु हुँदैन है। एउटा सक्षम छोरी हुनको लागि चाहिँ केही सिप सिकेर आय आर्जन गर्न सक्ने हुनुपर्छ भन्ने धेरैको मान्यता छ अहिले चाहिँ त्यही भयो।
अब आय आर्जनका कुरा गरिरहँदा होइन, सिपसँग जोडिन्छ पक्कै पनि है।
हजुर हजुर
आजभन्दा 25 वर्ष अगाडिको त्यो समय र अहिलेको समय चाहिँ आय आर्जनको विषयमा चाहिँ कस्तो छ?
हजुर। त्यो समयमा त हाम्रो त्यो जुन काम गर्ने समयमा त हामीले त्यो बेलामा महिलाहरूले आय आर्जन गर्ने भनेको त एकदमै कमै देख्थेँ। अब अहिले हेर्ने हो भने त घर चलाउनको लागि आर्थिक सपोर्ट प्राय गरेर महिलाहरूकै बढी सपोर्ट देखिन्छ। मैले देख्दाखेरि जो उद्यमीहरूले चाहिँ बढी त्यो आय आर्जन गरेर घरमा सपोर्ट गरेको, बालबच्चालाई शिक्षाको लागि स्वास्थ्यको लागि सपोर्ट गरेको एकदमै त्यो राम्रो भएको अहिले देखिन्छ। एकदमै महिलाहरूले राम्रो गरिराखेको चाहिँ धेरै देखिन्छ कि महिलाहरूले राम्रो अर्थतन्त्रमा माथि उकासिराखेको, अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रलाई नै उकासिराखेको देखिन्छ अहिले तथ्य हेर्ने हो भने र महिलाहरूले गरिरहेको काम हेर्ने हो भने पनि जे होस् आय आर्जनमा राम्रो टेवा पुर्याइराखेको देख्न सकिन्छ अहिले।
यो ढाका व्यवसायमा चाहिँ त्यो देख्न सकिन्छ।
हजुर, ढाका, हजुर एकदमै ढाकामा देख्न सकिन्छ।
विशेष गरेर ढाकामा चाहिँ कस्तो छ?
किन यो देख्न सकिन्छ भनेर मैले आफै भने, किनभने यो चाहिँ होम बेस वर्करहरूले गर्ने हो। यसलाई चाहिँ कुनै अफिसमा गएर गर्नु पर्दैन। एउटा तालिम लिइसकेर सिप सिकिसकेको महिलाले चाहिँ आफूले जानिसकेपछि जोसँग जुन बुट्टा जुन अब हुन्छ नि साडी सल जे गर्ने क्षमता उहाँहरूसँग पैदा भइसक्छ, त्यसपछि चाहिँ उहाँले हाम्रै फ्याक्ट्रीमा आएर गर्नु पनि पर्दैन। उहाँले एउटा घरको कोठामा एउटा तान राखेर अनि आफ्नो छोराछोरीलाई हेर्दै, खाना पकाउँदै, स्कुल पठाउँदै, उनीहरूको होमवर्क पनि केयर गर्दै, अनि त्यहाँदेखि श्रीमानलाई नै खाना बनाउँदै, अब घरमा आउने पाहुना पाछालाई केयर गर्दै चाहिँ उहाँहरूले चाहिँ आय आर्जनमा श्रीमानलाई सपोर्ट गरिराख्नु भएको छ। त्यो परिवारको लागि एउटा टिफिनको लागि माग्नु पर्दाखेरि मैले मेरो श्रीमानै कतिखेर आउनुहुन्छ र मैले पैसा माग्ने भनेर कुर्नु पर्दैन कि उहाँले आफैबाट महिलाले
साँझको खाना बनाउँदा कति बेला होइन तरकारी ल्याउन पैसा हात फैलाउनु पर्ने।
तरकारी ल्याउनलाई हो त्यो कुर्नु पर्ने आफ्नै पकेटबाट महिलाहरूले चाहिँ निकालेर त्यो सानो सानो खर्चहरू चलाउनेदेखि लिएर आफ्नो बालबच्चालाई टिफिन खर्च, बालबच्चाको कपी छैन, कलम छैन, त्यो तुरुन्त ल यो लिएर आऊ किनेर भनेर या त आफै किनेर ल्याएर सक्ने चाहिँ महिलाहरू धेरै हुनुभएको छ अहिले। त्यो म चाहिँ
विशेष गरेर महिलाहरूको बढी आकर्षण ढाका व्यवसायमा किन? पुरुषहरू पनि हुनुहुन्छ होला हुन त, तर धेरै जसो हामी महिलाहरूलाई मात्र देख्छौँ।
हो महिलाहरू मात्रै हुनुहुन्छ, किनभने महिलाहरू चाहिँ अलिकति झन्झट पनि मान्नुहुन्न, मेहनत गर्न पनि महिलाहरू पछि हट्नुहुन्न कि उहाँहरू मेहनतै हुनुहुन्छ महिलाहरू। पुरुषहरूलाई चाहिँ किनभने हाम्रो धागो भनेको त सानो केस जस्तै छ होइन, त्यो एउटा हुन्छ नि हाम्रो यो कपालको केस जस्तै रेसाहरू हामीले गनेर बुन्नुपर्छ, अनि पुरुषहरूलाई अलिक गाह्रो हुन्छ। तर पनि मैले अहिले डेटा रिसर्चको क्रममा जे होस् पूर्वमा जाँदा 5% चाहिँ पुरुषहरूले पनि बुन्नुभएको छ, ढाका गरिराख्नु भएको छ, पार्ट टाइम उहाँहरूले पनि गर्नुभएको त्यो मैले भेटेको छु। पूर्वमा जाँदाखेरि मैले एउटा डेटाहरू भनौँ न अब रिसर्च गरेको थिएँ, रिसर्च गर्दाखेरि त्यो चाहिँ मैले भेटाएँ। पुरुषहरूले पनि 5% पुरुषहरूले चाहिँ पनि बुनेरै उहाँहरूले चाहिँ साडी सल हामीले जसरी बुन्छौँ नि त्यसरी बुनेका छन् भने महिलाहरू चाहिँ अब कस्तो हुन्छ भने धेरै मेहनती पनि हुन्छन् होइन, अनि परिवारको लागि होइन मैले पनि केही गर्नुपर्छ होइन, मैले यो थालिसकेपछि पुरा गर्नै पर्छ भनेर महिलाहरू चाहिँ अलिकति भनौँ न जिम्मेवारी, एउटा घरको जिम्मेवारी पूर्ण भएकोले पनि त्यो गर्न सक्छ। उनीहरू मेहनती महिलाहरू चाहिँ म बढी मेहनतीमा म गन्छु कि जसले आफ्नो सिप छ, जसको क्षमता छ, उहाँहरूले चाहिँ त्यो गर्ने महिलाहरूलाई चाहिँ बढी मेहनतमै गनिन्छ कि यहाँ मेहनत, किनभने त्यो सानो कुराहरू झन्झट मान्नेले गर्न सक्दैन। अब छोरा मान्छेहरू चाहिँ यो सानो काम गरेर यस्तो धागोको रेसासँग यो खेलेर कहिले पैसा धेरै कमाउने होइन, धेरै हुँदैन, त्यसमा झन्झट मान्नुहुन्छ। त्यो भएर चाहिँ पुरुषहरूले कम गर्न सक्नु।
अब जस्तो 100मा 5% प्रतिशत भनेको त धेरै कम हो नि होइन?
हजुर, हो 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 हो, धेरै नै हो, हो, धेरै कम हो।
पुरुषहरूको उपस्थिति उद्योगमा, ढाका उद्योगमा हेर्ने हो भने त होइन धेरै कम हो।
हजुर,
यो खासमा झन्झटिलो प्रक्रियाका कारण हो या आर्थिक उपार्जनको कमीका कारण चाहिँ त्यतातिर चाहिँ अलिकति पुरुषहरूको चाहिँ आकर्षण नभएको के लाग्छ?
यो अलिकति झन्झटिलै काम हो, अल्छी लाग्दै काम हो, किनभने बसेर यो गरिरहनु पर्ने हुन्छ, धागो गनिरहनु पर्ने हुन्छ होइन। अलिकति अब त्यसमा इन्ट्रेस्ट छैन भने त निन्द्रा पनि लाग्न सक्छ कि पुरुषहरूलाई मात्रै नभएर महिलाहरूलाई पनि कति महिलाहरूलाई अलिकति झन्झटिलो अब बसेर धागो गन्नुपर्ने गाह्रो भएको कारण निन्द्रासम्म लाग्न सक्छ कि यो काम गरिरहनलाई। अनि त्यो कारणले पनि पुरुषहरूलाई चाहिँ अलिकति छिटो, पुरुषहरूलाई चाहिँ बाङ्गोबुङ्गो काम गर्नुपर्छ नि, अलिकति हतार हतार छिटो छिटो खालको बरु बाङबुङ गर्ने खालको काम पुरुषहरूलाई मनपर्छ भने महिलाहरू चाहिँ अलि अब सोची भएको, समझदारी भएको कारणले गर्दा बिस्तारो अब सहन सक्ने क्षमता पनि महिलाहरूको बढी भएको कारणले गर्दाखेरि धागोहरू यताउति भए पनि महिलाहरूलाई बोर लाग्दैन होइन। त्यो कारणले चाहिँ महिलाहरू बढी यो पेसामा हुनुहुन्छ। अनि फेरि अब कस्तो भने अरू हेरेर ढाका गर्नको लागि जस्तै तुरुन्त पैसा आइहाल्ने पनि होइन के, यसलाई सिप सिक्नु पर्यो, अनि त्यहाँदेखि तान लगाउनु पर्यो, बुन्नु पर्यो, अलिक टाइम प्रोसेस यसको लामो छ, अलिकति सिप सिक्न पनि टाइम लाग्छ। त्यो कारणले पनि पुरुषहरूलाई चाहिँ अब घरमा घर धन्दा धान्नको लागि मैले नै मेरै मात्रै बोझ बढी भन्ने हिसाबले पनि सायद यसमा कम हुनुहुन्छ पुरुषहरू। अनि पुरुषहरू हुँदै हुनुहुन्न भन्ने होइन, फेरि महिलाले मात्रै सबै गर्न सक्दैन ढाकामा पनि। जस्तै वार्पिङको काम पुरुषले गरिराखेका छन् अहिलेसम्म, वार्पिङ महिलाको जति पनि तान महिलाले पनि गर्नुहुन्छ, म आफू पनि वार्पिङ गर्छु, तर पुरुषले पनि गरिदिइराख्नु भएको छ भनेदेखि अब यो तान बनाउने काम त पुरा पुरुषहरूले नै गर्नुहुन्छ, किनभने काठको काम छ, यहाँ काठको काम महिलाहरूले नै हल्का जानेको हुन्छ, तर पुरुषहरूले चाहिँ पुरै तान बनाइदिनुहुन्छ उहाँले।
पुरुषकै हो।
मिस्त्रीको काम चाहिँ पुरुषले नै गरे हुन्छ, महिला कमै हुनुहुन्छ। यसमा चाहिँ अलिकति गाह्रो काम पनि छ, भारी बोक्नु पनि पर्यो, काठलाई उचाल्नु पर्यो, एक ठाउँदेखि अर्को ठाउँमा सार्नु पर्यो, फेरि त्यसलाई अब डिजाइन तानको डिजाइन सानो बनाउने कि ठुलो बनाउने हेर्नु पर्यो। त्यो कारणले गर्दाखेरि पुरुषहरू त्यसमा बढी हुनुहुन्छ भने महिलाहरू चाहिँ बुन्नमै त्यो डिजाइन सिप क्षमता नै त्यहाँ प्रयोग गर्न चाहनुहुन्छ कि बढी चाहिँ आफ्नो सिप र क्षमतालाई नै प्रयोग गरेर त्यसलाई त्यो डिजाइन कसरी आकर्षक बनाउने, कसरी राम्रो बनाउने, मेरो फिनिसिङ कसरी राम्रो हुन्छ, ग्राहकलाई त्यो मेरो उत्पादन चाहिँ कसरी मनपर्छ भन्ने खालकोतिर नै बढी ध्यान हुन्छ महिलाहरूको चाहिँ। त्यही कारणले जस्तो लाग्छ मेरो विचारमा, किनभने मेरो अनुभवमा पनि त्यस्तै नै यसो मैले अब धेरै वर्ष गरिरहेको हामीसँग भइरहेको महिलाहरूमा पनि त्यही कुराहरू आउँछ, त्यही कारणले मैले यो भने।
जस्तो महिलाहरू अहिले पछिल्लो समय हेर्ने भने धेरै आत्मनिर्भरतर्फ होइन त्यो बाटोमा देखिनुहुन्छ कि होइन, धेरै जस्तो हामी फिल्डमा पनि देख्छौँ होइन, यो विशेष गरेर हस्तकलामा पनि धेरै महिलाहरू लाग्नु भएको छ होइन।
हजुर हो, हजुर हजुर हजुर, धेरै हुनुहुन्छ। हो हो हो, धेरै महिलाहरू नै हुनुहुन्छ।
केही न केही सानो उद्योग सानो व्यवसाय आफै भए पनि केही गरौँ भन्नेतर्फ उद्यत त्यो देखिन्छ कि पछिल्लो समय।
हो हो हो
त्यो एकदमै महिलाहरूको लागि त एकदमै खुसीको कुरा हो यो होइन।
हो हो हो
केही भए पनि थोरै चाहिँ आर्थिक उपार्जन गर्न सके पनि घरमा केही सहयोग हुन्छ भन्ने त्यो चाहिँ महिलाहरूमा चाहिँ पछिल्लो समय त्यो धेरै आउन थालेको छ, त्यो हामी देख्न पनि सक्छौँ।
हो हो, धेरै छ। हजुर हो,
अब विशेष गरेर हरेक क्षेत्रमा महिलाहरूको सहभागिता भइरहँदाखेरि यस्तो ढाकामा चाहिँ यस्तो कोही महिलाहरू आउन चाहेको खण्डमा यो कसरी प्रवेश गर्ने होइन, यहाँ के के छन् समस्या?
हजुर हजुर हजुर
अब आर्थिक उपार्जनको कुराहरू, आर्थिक पाटोको कुरा गर्दा यहाँ अलिकति ढिलो हुन्छ भन्ने जस्तो यहाँले गर्नुभयो होइन।
हो हो हो,
यस्तो कति समयमा चाहिँ कति काम गरेपछि चाहिँ आर्थिक पाटो चाहिँ अलिकति राम्रो सबल बन्छ, थोरै मात्रामा कसरी प्रवेश गर्न सकिन्छ, अलिकति त्यो कुरा चाहिँ बताइदिनु न।
हजुर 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 हजुर। यसमा चाहिँ अब कस्तो हुन्छ भने म पनि केही गर्छु, म पनि ढाका सिपेर चाहिँ ढाका व्यवसायी बन्छु या चाहिँ म स्वरोजगार हुन्छु भनेर कोही महिला आउन चाहनुहुन्छ भने पहिला चाहिँ उहाँहरूले तालिमै लिनुपर्छ। उहाँहरूले तालिम लिँदाखेरि फेरि सबै कुरा यो प्रोसेसिङ लामो छ कि, जस्तै यसको त धेरै प्रोसेसिङ छ। पहिला तान कसरी लगाउने, कोका काङ्ग्यो कसरी गर्ने होइन, अनि त्यसमा त्यो तान अब मिलाउने भन्छ, सोझ्याउने कसरी सोझ्याउने, अनि त्यहाँदेखि कसरी स्टार्ट गर्ने, स्टार्ट गर्दा नि कुन बुट्टा मैले गर्ने, पहिला त ड्राफ्ट गर्नु पर्यो, कापीमा एउटा ड्राफ्ट कोर्नु पर्यो, कपीमा कोरेर, अनि त्यहाँदेखि त्यो डिजाइनलाई आफूले कपीमा कोरेको डिजाइन चाहिँ त्यहाँ निकाल्न मैले सक्छु कि सक्दिनँ, फेरि त्यतातिर पनि कसैले त ड्राफ्ट त कोर्न सके त्यहाँ निकाल्नलाई गाह्रो भइराखेको हुन्छ, कसैले त्यहाँ उतार्न सक्छन् यता ड्राफ्ट कोर्न गाह्रो भइराखेको हुन्छ होइन। त्यो कुराको लागि अब आफू एउटा पर्फेक्ट बुट्टा निकाल्नको लागि त ट्रेनिङै चाहियो। त्यो ट्रेनिङले फेरि 1 महिना 2 महिनाले पुग्दैन कि उहाँहरूलाई पुरा 3 महिना तालिम लिनुभयो भने बल्ल उहाँहरू चाहिँ एउटा सानो सिम्पल बुट्टाको सल, बेसिक लेभलमा सल, सिम्पल सल, अनि थान कपडाहरू जस्तै हामीले कोटहरू लगाउने कपडाहरू त्यो चाहिँ उतार्न सक्नुहुन्छ कि उहाँ 3 महिनाको तालिम लिइसक्यो।
कति समयसम्मको तालिम लिनुपर्छ चाहिँ? बेसिक लेभलमा पुग्नुहुन्छ। बुट्टाविहीनका कपडाहरू चाहिँ।
हजुर हजुर, बुट्टाविहीनका सादा अनि बुट्टा पनि बुट्टेदार कपडाहरू पनि उहाँहरूले 3 महिनाको ट्रेनिङपछि चाहिँ निकाल्न सक्नुहुन्छ। तर साडी नै निकाल्न चाहिँ अलिक गाह्रो हुन्छ, कसै कसैले चाहिँ सक्नुहुन्छ तर सबैको त्यो क्षमता हुँदैन होइन। अब कति ओभर स्मार्ट हुनुहुन्छ उहाँहरू, छिट्टो गर्न सक्ने क्षमता हुन्छ भनौँ न, आफ्नो सिप क्षमता हुन्छ, उहाँहरूले सक्नुहुन्छ भने कतिले चाहिँ त्यो 3 महिनामै सबै कुरा सक्नुहुन्न कि उहाँहरूले चाहिँ हाफ सल निकाल्नुहुन्छ, मफलर निकाल्नुहुन्छ, सल निकाल्नुहुन्छ, अनि कोट बनाउने कपडाहरू बुट्टेदार पनि निकाल्न सक्नुहुन्छ, सादाहरू पनि निकाल्न सक्नुहुन्छ। अनि फेरि उहाँहरूले सिप त सिक्नुभयो, त्यसको लागि सिक्ने बित्तिकै तुरुन्तै पैसा आउँदैन कि उहाँहरू त बिस्तारो पहिला त स्लोले हुन्छ नि त्यो सिक्यो, अनि त्यो प्र्याक्टिस गर्नुपर्छ कि उहाँहरूले जति धेरै उहाँहरूले प्र्याक्टिस गर्नुहुन्छ अनि पछि उहाँहरू त्यो पर्फेक्ट भएर चाहिँ अनि चाहिँ हामीले लगाउने कपडा, बेच्न योग्य कपडा उहाँहरूले उत्पादन गर्न सक्नुहुन्छ। त्यो भएर उहाँहरूले प्र्याक्टिस गर्न लगभग 6 महिना जति अब त्यो भयो भने चाहिँ अनि उहाँहरूले आय आर्जन मजाले गर्न सक्नुहुन्छ कि त्यो भयो भने चाहिँ उहाँहरूले सक्नुहुन्छ, नभए त्यो भन्दा अगाडि चाहिँ अलिक गाह्रो हुन्छ, तुरुन्तै कमाउने भन्ने चाहिँ हुँदैन। तर अब अलिअलि त अब उहाँहरूले गरेको पनि होला, तर धेरै कमाउन उहाँहरूले सक्नुहुन्न के, 6 महिना जति त चाहिन्छ उहाँहरूलाई सिकेर अनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यो भएर
तपाईँले पनि विभिन्न ठाउँमा गएर तालिमहरू पनि दिने गर्नुभएको छ।
हजुर मैले दिन्छु म्याम।
कुन कुन ठाउँ पुग्नुभयो अहिले?
मैले त तालिम दिएको भन्दा त मेरै ठाउँमा आएर बढी सिकेर उद्यमी बन्ने महिलाहरू हुनुहुन्छ। सबैभन्दा पहिला मैले तालिम दिएको भन्दा भनेको पाँचथरकै प्रतिमा ढाका उद्योग गएर पाँचथरमा जानुभयो भने प्रतिमा ढाका उद्योग त कत्रो व्यवसाय हुन्छ, उहाँ कत्रो फ्याक्ट्री खोलेर बस्नु भएको छ। पहिलो मेरो स्टुडेन्ट त उहाँ नै हुनुहुन्छ। त्यो पहिला द्वन्द्वकालको बेलामा उहाँ आफ्नो स्कुल पढ्दा पढ्दै स्कुल छोडेर होइन, त्यहाँ अब पढ्न नसकेर चाहिँ काठमाडौँ आएको बेला नै मैले त्यो तालिम दिएको थिएँ। त्यो दिएर चाहिँ उहाँ गएर पनि फेरि तालिम लिएर उहाँले उद्योग सञ्चालन गरेर अहिले कस्तो व्यवसाय चलाइराख्नु भएको छ। पहिलो स्टुडेन्ट उहाँ नै हुनुहुन्छ। अनि म कहाँ जति म भ्याली बाहिर त्यति लामो लामो तालिम लिन गएको छैन। म चाहिँ यही ललितपुर जिल्लाको गाउँ गाउँमा लेलेदेखि लिएर माथि माथि ग्रामीण क्षेत्रको महिलाहरूलाई धेरै हामीले तालिम दिएको छौँ। अनि बाहिरको मान्छेहरू चाहिँ प्राय गरेर मेरैमा आएर तालिम लिनुभएको छ। जस्तै कतिजना दमकमा हुनुहुन्छ, मेरो स्टुडेन्टहरू धेरै हुनुहुन्छ दमकमा, इलाममा हुनुहुन्छ होइन, अनि तेह्रथुममा हुनुहुन्छ। उहाँहरू आफै त पश्चिमतिर हुनुहुन्छ, धेरै ठाउँमा मेरो स्टुडेन्टै हुनुहुन्छ। उहाँहरूले चाहिँ मेरो ठाउँमै आएर तालिम लिने महिलाहरू चाहिँ उहाँहरू एउटा व्यावसायिक रूपमा चाहिँ उहाँहरूले काम गरिसक्नु भएको छ। अनि ललितपुर जिल्लालाई, विशेष गरेर ललितपुर जिल्लालाई हेर्ने हो भने ललितपुर जिल्लामा घर घरमा महिलाहरूले चाहिँ आय आर्जन गरिराख्नु भएको छ। अहिले घर घरमा आफ्नो कोठामा आफ्नो टरो एउटा के भन्छ त्यो भाडामा लिएर उहाँ लिजमा लिएर टरोमा बस्नुभएको छ, त्यहाँ टरोमा लगेर तान राख्नु भएको छ, कसैको कोठामा तान राख्नु भएको छ। त्यसरी चाहिँ आफूले एउटा तानबाट महिला दिदीबहिनीहरूले सुरुवात गर्दै हुनुहुन्छ, आय आर्जन गरिराख्नु भएको छ भने कतिजना चाहिँ उहाँहरू व्यवसायी बन्नु भएको छ, कतिजना स्वरोजगार भएर मसँगै काम गर्दै हुनुहुन्छ। त्यस्तो महिलाहरू चाहिँ धेरै हुनुहुन्छ। अब तालिम त धेरै ठाउँको दिदीबहिनीहरूले लिनुभयो। अब मेन अब मलाई सम्झना भने त जतिले तालिम लियो त्यो सबैजना दिदीबहिनीको ठ्याक्कै याद हुने, जसले चाहिँ उद्यम गरिरहेका छन्, जोडिरहेका छन्, व्यवसाय गरिरहेका छन्, उनीहरूको चाहिँ अब दिमागमा ठ्याक्कै याद आउँछ। त्यसरी चाहिँ गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ घरमा।
तपाईँसँग तालिम लिन आउनेहरूको त्यो उत्साह, सुरुमा आउने त्यो उत्साह चाहिँ पछिसम्म रहिरहेको देख्नु भएको छ कि के छ?
हजुर।
बिचैमा तालिम छोडेर जाने त्यस्तो पनि छ, अथवा सिकेर गएर उद्योग सञ्चालन नगर्ने त्यस्ता महिलाहरू पनि धेरै हुनुहुन्छ होला नि, होइन?
त्यस्तो पनि धेरै हुनुहुन्छ। त्यस्तो त अब अहिले पछिल्लो समय चाहिँ उहाँहरूले व्यवसाय सुरु गरेर पनि कतिजना तालिम दिएको दिदीबहिनीहरू चाहिँ व्यवसाय सुरु गरेर पनि उहाँहरूले त्यो अब कारणवश व्यवसायहरू बन्द गर्नुपर्नेको कारण उहाँहरू विदेश पलायन हुनुभएको छ धेरैजना दिदीबहिनी भने। मसँगै काम गरिरहेको दिदीबहिनीहरू पनि दिनका दिन विदेश पलायन हुनुपर्ने स्थिति पनि आएको छ। अब कतिजनाको चाहिँ अब घरमा त्यही समस्याको कारणले अहिले अब देशको अवस्था त्यस्तै छ नि त, त्यो आर्थिक अवस्था यो आन्दोलनको कारणले पनि धेरै देशको राजनीति अवस्था हरेक अवस्थाहरूले पनि कतिजना महिलाहरू चाहिँ विदेशिनु पनि परेको छ भने कतिजनालाई चाहिँ निरन्तर अब त्यो त भइ नै रहन्छ, त्यो चक्र त जाने आउने त भइ नै रहन्छ, तर कतिजनाले चाहिँ गरिराख्नु भएको छ कि त्यो देख्दा चाहिँ एकदमै मलाई पनि खुसी लाग्छ कि उहाँहरूले गरिरहँदा। अनि उहाँहरूले काम गरेर चाहिँ एउटा त्यो आफ्नो छोराको स्कुलको फी तिरेर आफ्नो छोरालाई शिक्षित बनाउँदा चाहिँ आफूलाई पनि धेरै गर्व लागिरहेको छ कि अहिले त्यो कुरामा चाहिँ धेरै खुसी लाग्छ। तर कतिजना चाहिँ अब सिप सिकेर नै विदेशिनु भएको छ, कतिजनाले चाहिँ यो गाह्रो रहेछ भनेर छोड्नु भएको छ, अब बिचैमा छोड्ने पनि हुनुहुन्छ।
बिचैमा छोड्ने पनि हुनुहुन्छ।
तालिम लिएर पनि पहिला सुरुमा अब एक्साइटेड भएर म केही गर्छु भनेर आउनुभयो, पछि चाहिँ यो अलिक गाह्रो रहेछ, झन्झटिलो रहेछ भन्ने खालको पनि छ। कतिजनाको चाहिँ कस्तो छ भने परिवारमा सपोर्ट पनि छैन, जस्तै गर्छु भन्ने ऊ त छ उहाँहरूलाई होइन, परिवारमा ए अब त्यो लगानी गरेर के गर्ने र, त्यहाँ लगानी गरेर के गर्ने, कहिले हुने, यो काम गाह्रो छ, झन्झटिलो छ, यो नगरौँ भन्ने चाहिँ बढी छ। फ्यामिलीमा अब सपोर्ट छैन कतिजनाको चाहिँ महिलाहरूलाई।
फेरि अहिलेको मानिसहरूको मानसिकता के छ भनेदेखि अहिले लगानी गर्यो प्रतिफल छिटो खोज्ने त्यो बानी पनि छ नि, होइन?
हो अहिलेमा चाहिँ हो, अहिलेको दिदीबहिनीमा भनौँ, अहिलेको जेनेरेसनमा चाहिँ प्राय गरेर धेरैमा चाहिँ त्यो देखेँ। किनभने आजै जस्तै आज काम गर्यो त्यो आजै पैसा पाइहाल्नुपर्छ, नभए हुँदैन, के काम गर्ने र भन्ने टाइपको पनि छ के।
छिटो प्रतिफल खोज्ने।
अब यसमा मेहनत परिश्रम होइन त्यो, अनि पछिको भविष्य सुन्दर हुन्छ, अहिलेको सङ्घर्षले पछि भविष्य सुन्दर बनाउँछ भन्नेतिर अहिले छैन। त्यो अलिकति जनचेतना त्यसको लागि कमी भएको हो कि जस्तो लाग्छ। किनभने छिटै कमाउँ छिटै खाउँ होइन, छिटै गर्नुपर्छ, छिटै अरू जस्तै भएर हिँडिहालौँ भन्ने टाइपको चाहिँ धेरै छ। त्यसले गर्दा पनि हो। अब त्यो त्यतातिर सोच नहुनेहरूले चाहिँ मजाले गर्नुभएको छ। अब त्यो छिटै गरौँ, छिटै अहिले नै अब सबै जस्तो हौँ, छिटै अब गाडी चढौँ, छिटै हिँडौँ भन्ने त्यो सोच भयो हुनेहरू चाहिँ त्यसमा चाहिँ अलिक गाह्रो हुन्छ क्या। जस्तै सफलता पाउन पनि गाह्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। किनभने सानोदेखि अनि मेहनत, कडा मेहनतदेखि अनि त्यसको परिश्रमको फल पछि मिठो हुन्छ नि होइन। तर त्यतातिर चाहिँ अलिक अलिक कति अहिलेको जेनेरेसनमा पनि त्यो छैन कि। त्यो नभएको कारण अब बिजनेस गर्नको लागि, एउटा व्यवसाय गर्नको लागि, उद्यमी हुनको लागि त कति कुराहरू गुमाउनु पर्ने हुन्छ होइन। आफूले हुन्छ रिस्क लिनुपर्ने हुन्छ, रिस्क लिन सक्ने क्षमता छैन कि, त्यो नभएको कारण भन्छु म चाहिँ। यसो हेर्दा रिस्क लिन चाहिँ सक्नुपर्छ, उद्यमी एउटा व्यवसायी बन्नको लागि रिस्क लिन सक्नुपर्छ, अब त्यसलाई सहन सक्नुपर्छ, धैर्य धारण गर्न सक्नुपर्छ, पर्खिन सक्नुपर्छ कि।
धैर्यता चाहिन्छ।
अब कतिपय अवस्थामा पर्खिनुपर्ने हुन्छ र त्यो पर्खिन नसकेको कारणले गर्दाखेरि पनि कति चाहिँ सफल उद्यमी हुन सक्नुहुन्न। हामीले नि तालिम दिएको दिदीबहिनीहरू पनि सक्नुहुन्न भने सबैमा त्यो छैन। हजुर
अब ढाकालाई चाहिँ विशेष गरेर नेपालभित्र त छँदैछ, बाहिर इन्टरनेसनल लेभलमा पनि होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो ढाकाका सामग्रीहरू त बाहिर धेरै जान्छन् होइन।
हजुर हजुर हजुर, एकदमै एकदमै हजुर।
कति कस्तो छ अब बाहिरको, अब देशभित्रै खपत र बाहिरको चाहिँ कस्तो छ नि?
अहिले देशभित्र पनि पछिल्लो समय चाहिँ धेरै खपतहरू भइराखेको छ होइन। देशमा पनि अब हाम्रै देश नेपालमा पनि, हाम्रै नेपालमा देशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि ढाका चाहिँ लाउनुपर्छ है, यो चाहिँ प्योर नेपाली हो। किनभने यो चाहिँ घरमै महिला दिदीबहिनीले बनाएको, महिला उद्यमीले बनाएको लाउनै पर्छ, यो चाहिँ साँच्चै नेपाली हो भन्ने खालको मनसाय लिएर अहिले चाहिँ नेपालमा पनि बढी प्रयोग गरिराख्नु भएको छ ढाका होइन, प्रमोट पनि गरिदिइराख्नु भएको छ भने हाम्रो विशेष मार्केट भनेको चाहिँ बाहिरै नै हो।
बाहिर।
बाहिर पनि कस्तो हुन्छ भने बाहिर विदेशमा बस्ने नेपालीहरूले बढी हाम्रो प्रोडक्टहरू प्रयोग गरिराख्नु भएको हुन्छ। साडी, सल, कुर्ता, दौरा सुरुवालदेखि लिएर होइन सबै कोटदेखि लिएर सबै कुराहरू चाहिँ एउटा हाम्रो नेपालको पहिचान, हाम्रो एउटा के भन्छ एउटा गौरवलाई नै हुन्छ नि। नेपाली एउटा ढाका टोपी शिरमा लाएपछि त हामी नेपाली भनेर हामी गर्व गर्न सक्छौँ, नेपाली भनेर चिनिन सक्छौँ विदेशीहरूको छेउमा भनेर एकदमै पहिलादेखि नै उहाँहरूले चाहिँ नेपालमा नेपालीहरूले, विदेशमा बस्नुहुने नेपालीहरूले चाहिँ बढी ढाका चाहिँ प्रयोग गरेको देखिन्छ। अहिले पनि अब विदेशमा बस्ने नेपालीहरू नै आइरहनुहुन्छ, ढाका जस्तै नेपाल आएको बेला लानुहुन्छ, मगाउनुहुन्छ, बढी छ। तर नेपालमा पनि अहिले पछिल्लो समय चाहिँ नेपालीहरू जति नेपालमा बस्नुहुन्छ उहाँहरूले नेपालीहरूले प्रयोग गरि नै राख्नु भएको छ। त्यो भएर मार्केटको लागि धेरै खपत हुन थालेको छ।
पछिल्लो समय चाहिँ नेपालमा पनि धेरै खपत हुन थालेको छ।
किनभने कोट बनाउने, ल्याङ्गा, गाउन, म्याक्ली बनाउने, अहिले त भन्नुहुन्छ नि नेपालमा ब्राइडल सेट पनि सबै हामी तयार गरिदिन्छौँ, सबै ह्यान्डवर्क गरेर होइन। अब ब्राइडल गइराखेको छ यो विवाहको सिजनमा, अब चौबन्दी चोलोदेखि लिएर भयो, दुलाको लागि पुरै दौरा सुरुवाल कोटदेखि लिएर होइन सबै बनाइराख्नु भएको छ अहिले।
कतिको जान्छ अब ब्राइडल सेट चाहिँ कतिको जान्छ?
जे होस् अब यो ब्राइडल सेट बनाउन थालेको नि मलाई एक वर्ष अगाडिदेखि हो, अहिले यो वर्ष पनि म बनाउँदैछु सेटहरू भने पोहोर पनि हामीले चाहिँ ब्राइडल सेटहरू पोहोरदेखि हामी ढाकाको साडी रातोमा अनि घुम्टोदेखि लिएर सबै होइन, हाम्रो इन्स्टाग्राम त्यो उसमा हेर्नुभयो भने हामीले ब्राइडल सेटको त्यो सबै तयार गरेको भिडियोहरू राखेका छौँ होइन।
ब्राइडलमा पनि ढाकाको यो प्रति आकर्षण चाहिँ बढेको छ।
त्यसरी चाहिँ अहिले बनाइराखेको छौँ। त्यो देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ, किनभने पहिला त ब्राइडलमा त खालि इन्डियन मात्रै थियो, खालि इन्डियन त्यो झिलिलिली बल्ने त्यो हुन्छ नि भरेको त्यो लुगाहरू देखेको थिएँ मैले भने अहिले चाहिँ त्यो देख्दाखेरि चाहिँ धेरै खुसी लागेको छ होइन। अब हाम्रो नेपालको अर्थतन्त्र, नेपाली पैसाहरूलाई चाहिँ बाहिर जानलाई धेरै यसले चाहिँ सपोर्ट गर्दैछ है भन्ने चाहिँ मलाई एकदमै त्यो खुसी पनि लागेको छ कि मैले एउटा यहाँ स्टुडियो मार्फत मैले त्यो खुसी व्यक्त पनि गर्न चाहेँ कि ब्राइडल सेट चाहिँ लाखौँ लाखौँ तिरेर ब्राइडल सेट, इन्डियन ब्राइडल सेटलाई हामीले खर्च गर्नुभन्दा नेपाली नै त्यो फेब्रिक पनि नेपाली नै भयो, ह्यान्डवर्क गर्नेदेखि लिएर सबै नेपाली हुँदाखेरि चाहिँ नेपाली हो नि, हो नि, अर्डर अनुसार कस्टमाइज हुने भयो होइन।
जस्तो पनि डिजाइन होइन, अर्डर अनुसारको डिजाइन पनि बन्ने भयो होइन।
त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै झनै खुसी लागेको छ होइन। किनभने यसरी नै हामीले हाम्रो नेपाली उत्पादनलाई चाहिँ रेगुलर होइन, अब जस्तै किन त्यो इन्डियन चाइनिज लुगाहरूलाई हामीले प्रयोग गरेर हाम्रो पैसालाई इन्डिया र चाइनामा पठाउने, हाम्रो नेपाली पैसा हाम्रो नेपालमै होस् न, नेपालमै कमसेकम त्यो साडी बनाउने नेपाली महिलाहरूले काम पाउँछन् नि, उनीहरू त पैसा, त्यो पैसा त नेपाली दिदीबहिनीहरूले पाए नि, बाहिर गएन। जसले त्यो ह्यान्डवर्क गर्छ हातले, त्यसले नै पायो नि त, अरूले पाएन नि। कमसेकम एउटा बच्चाको आमाले त्यो बुन्छ, त्यो बच्चाको आमाले त्यो पैसा पाउने बित्तिकै त्यो बच्चाको फी तिर्दिन्छ होइन। उसको आफ्नो हेल्थलाई पनि उसले अरूसँग ल ठुलो रोग लाग्यो अरे उसको जीवनमा, ठुलो रोग लाग्ने बित्तिकै उसले आफै खर्च गर्न सक्ने भयो क्या, आत्मनिर्भर भयो।
ऊ आत्मनिर्भर बन्छ, स्वरोजगार बन्छ।
एउटा स्वास्थ्यको लागि, शिक्षाको लागि, धेरै कुराको लागि नेपाली उत्पादन चाहिँ यसरी प्रयोग गर्दाखेरि चाहिँ धेरै सपोर्ट हुन्छ जस्तो लाग्छ कि नेपाल।
यो ढाका पछिल्लो समय व्यावसायिक रूपमा यसले सफलता पाउँदै गर्दाखेरि यसमा चाहिँ क्वालिटीमा पनि अलिकति दुखेसोहरू आइरहेछ होइन।
हजुर हजुर, हो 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 भयो, हो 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 हो।
हामी क्वान्टिटीतिर मात्रै गयौँ, क्वालिटीलाई हामीले हेरेनौँ भन्ने कुराहरू पनि आइरहेछ क्या बजारमा, त्यो देखिन्छ। वास्तवमै यो हामी क्वालिटी भन्दा पनि क्वान्टिटीमा चाहिँ प्रवेश गरेका हौँ पछिल्लो समय, के लाग्छ?
पछिल्लो समय क्वान्टिटीमा पनि प्रवेश गरेको हो, तर म चाहिँ भन्छु क्वालिटीमै म चाहिँ प्रवेश गर्न चाहन्छु। म चाहिँ क्वान्टिटीमा भन्दाखेरि जे पनि हुने भयो, त्यहाँनिर लो क्वालिटी पनि प्रयोग हुने भयो होइन, बढी उत्पादनको उसमा गएर मिसिनको र ह्यान्डलुम र पावरलुम र ह्यान्डलुम नछुटिएकोले गर्दाखेरि मलाई नि धेरै गाह्रो भएको छ बिजनेस गर्न। जस्तै कहाँ कहाँदेखि मान्छेहरू रिलहरू हेरेर आउनुहुन्छ, मेरो इन्स्टाग्राम युट्युब फलो गरेर आउनुहुन्छ होइन, आउनु अनि आएर उहाँहरूले सोच्नु हुँदो रहेछ कि त्यो चाहिँ 1500को साडी 3000 2500को साडी भनेर आउनुहुन्छ, कति टाढादेखि आउनुहुन्छ नि त ढाका भनेर। तर अब हाम्रो त ज्याला नै 2500 जान्छ, 3000 त ज्यालै गइराखेको हुन्छ होइन, 5000 6000 7000 त महँगो महँगो साडीमा गइराखेको हुन्छ ज्याला नै। अनि हामीले 1500 3500 त्यस्तोमा हामीले साडी दिन सक्दैनौँ होइन। उहाँहरूलाई धेरै गाह्रो भएर उहाँहरूलाई थाहा छैन कि त्यो सबै सामान अब कमसेकम पावरलुमले बनाउने सामानलाई यो पावरलुमको भनेर भनिदिएको भए हुने। अनि जस्तै इन्डिया र चाइनाबाट आउने ढाका साडी छ, जे हामीले जे ढाकाको बुट्टा प्याटर्न बनाएको छ त्यही कपी गरेर क्वान्टिटीमा निकालिराखेको छ, निकालेर ल्याइराखेको छ।
निकालिदिन्छ।
उहाँहरूले 600देखि 3500सम्मको साडीहरू त्यो इन्डियन साडीहरू बेचिराख्नु भएको छ बजारमा। अनि त्यहाँदेखि अब त्यो मिसिनको साडीसँग हाम्रो ह्यान्डलुम साडी त्यो तुलना गर्न मिल्दैन कि, किनभने त त्यहाँ त महिलाको कला छ, सिप छ, क्षमता छ, हरेक कुराहरू आँखादेखि लिएर हरेक कुराहरू त्यहाँ प्रयोग भएर हामीले उत्पादन गरेको ह्यान्डलुमको भ्यालु छुट्टै छ, ह्यान्डिक्राफ्टको भ्यालु हामी त्यसै त ह्यान्डिक्राफ्टको धनी देशमा छौँ।
तर मेसिनले बनाएको र हातले बनाएको पनि फरक चाहिँ नदेखिँदो रहेछ, हेर्दाखेरि चाहिँ नदेखिँदो रहेछ होइन त्यो कुरा।
फरक छ, फरक हो नदेखिँदा
त्यही भएर उपभोक्ताहरूले पनि छुट्याउन अलिकति गाह्रो भइरहेछ।
अलि गाह्रो। अनि त्यसमा त्यो छ एउटा कुरा भने, एउटा कुरा चाहिँ अब ढाका चाहिँ कस्तो छ भने सस्तो धागो के नाइलन र पोलिस्टर धागो लाएर बनाइदिने पनि धेरै हुनुभयो सस्तो। अब बिचराहरूलाई के गर्ने त, किनभने हामीले त कम्पिटिसन गर्नु छ, मार्केटमा त कम्पिटिसनमा जानु परेको छ। उहाँ इन्डियन ढाका अब हुन्छ, इन्डियन ढाका र चाइनिज ढाका टन्नै आएर सस्तोमा दिइराखेको छ, उहाँ 500 600मा कस्टमरले बुझ्दैन, नबुझेपछि यो ढाका यतिमा आउँछ, तिमीहरूको ढाका महँगो भयो, हामीले अफोर्ड गर्न सकेनौँ भनेर अब बेच्नु परेको छ उद्यमीलाई पनि, व्यवसायीलाई पनि होइन। अनि त्यहाँदेखि सस्तो धागो पनि एउटा छ। तर ढाका भन्ने बित्तिकै हाम्रो विचारमा, हाम्रो मान्यतामा सस्तो धागो भनेर नाइलन पोलिस्टर चाहिँ त्यो प्रयोग गर्न मिल्दैन ह्यान्डलुममा। किन मिल्दैन भने त्यहाँ त महिलाहरूले एउटा रेसा रेसा गर्नुभएको छ, उहाँहरूको स्वास्थ्यको लागि हामीले ख्याल गर्नुपर्ने हुन्छ काम गर्दाखेरि, उहाँहरूको स्वास्थ्यमा केले के असर पर्छ, वातावरणलाई के असर परिराखेको, यो कुराहरू चाहिँ अलिकति धेरैजनाको दिमागमा गएको पनि छैन। जसले उत्पादन गर्छ उनीहरूको स्वास्थ्यमा असर नगरोस्, अनि जसले त्यो लुगा लगाउँछ किनेर त्यसको स्वास्थ्यमा पनि असर नगरोस्, त्यो चाहिँ 100% कटनै होस्, हामी चाहिँ त्यो भन्छौँ कि। जस्तै अब हाम्रो लुगा त इन्टरनेसनल मार्केटमा जानुपर्छ होइन, जाँदाखेरि त विदेशीले पनि हाम्रो लुगा किनेर लान्छ, उहाँहरूले त हाम्रो नाइलन पोलिस्टरको लुगा त किनेर लाउँदैन। पहिला त लैजा झुकिएला एक दुईचोटि लैजा, सधैँभरि मार्केट टिकाउनको लागि बजार बिग्रियो, क्वालिटी बिग्रियो होइन।
त्यसो त बजार बिग्रिन्छ।
क्वालिटी बिग्रिएपछि अब मान्छेले एउटा कोटको कपडा लायो, त्यो भुवा आएर कस्टमरको नै विश्वास टुट्यो होइन, भुवा आइदियो होइन। अहिले त मान्छेहरूले धेरै कुराहरू दह्रो भन्दा पनि राम्रो हेर्छ नि त स्वास्थ्यको लागि। हामीले यति महँगो ढाका किन लाउने, यसले स्वास्थ्यलाई के गर्छ, इन्भाइरोमेन्टलाई के फाइदा दिन्छ, त्यो कुराहरू हेरिराखेको हुन्छ। त्यही भएर चाहिँ हामी अलिकति ढाकामा वातावरण मैत्री हामी भएर जाउँ भनेर धेरैजनालाई यो सम्झाइ पनि राखेको छौँ। अब कतिपय अवस्थामा सम्झाउँदा अरूलाई अब यो जानकारी दिँदा दिँदा अब हामी नै नराम्रो पनि बन्न पुग्छौँ, कतिपय अवस्था जान्ने भएको भन्ने खालको पनि हुन्छ, त्यस्तो पनि भइराखेको छ।
क्वालिटीमा चाहिँ विश्वास गरौँ भनेर भन्न चाहनुहुन्छ तपाईँहरू।
क्वालिटीमा हामी चाहिँ क्वालिटीमा विश्वास दिलाउन चाहन्छौँ कि हामीले चाहिँ क्वालिटी मेन्टेन गरौँ, क्वालिटी कन्ट्रोल गरौँ, त्यतातिर पनि हामीले बढी फोकस गर्न चाहन्छौँ हामी चाहिँ। त्यस्तो छ।
जस्तो तपाईँले इन्डिया र चाइनाबाट आउँछ, त्यसको कपी पेस्ट आउँछ भनेर भन्नुभयो, नेपालमा पनि त्यस्तो उत्पादन हुँदो रहेछ नि होइन?
हो हो छ, नेपालमा पनि छ, कपी छ, सबै कपी थुप्रै छ कपी।
हो नि, कपी त गर्नेहरू पनि नेपालमा पनि छन् नि।
अनि अब यस्तो कुरामा चाहिँ अब यो हामीले चाहिँ के भन्छौँ भने ओरिजिनल ह्यान्डलुम भनेको ह्यान्डलुमै हो होइन, पावरलुम भनेको पावरलुमै हो कि ह्यान्डलुमको भ्यालु ह्यान्डलुमै हो। किनभने जस्तै ढाका भनेको भरिसके ह्यान्डलुमै हुन्छ कि त्यो पहिलादेखि नै हाम्रो भनौँ न परम्परा पुरा भनौँ न परम्परा कालदेखि नै पुरानो ऊहरूलाई जस्तै अब पहिलाको राणा शासन, राणाकालदेखि भनौँ न, शासन नभनौँ, राणाकालदेखि नै चाहिँ उहाँहरूले चाहिँ पहिरिने त्यो एउटा चौबन्दी चोलो, हाम्रो रानीहरूले लगाउने चौबन्दी चोलो हामीले यसो हेर्दाखेरि स्टडी गरेर हेर्दाखेरि अनि उहाँहरूले राजाहरूले लाउने त्यो ढाका टोपी हेर्दाखेरि पहिला त सर्वसाधारण लाउँदैन थियो नि त ढाका त होइन, एकदमै त्यो क्वालिटी थियो नि त त्यतिखेर।
कालदेखि नै हो त्यो।
हामी चाहिँ त्यो क्वालिटीलाई चाहिँ हामीले त्यो क्वालिटीको पनि हामीले त्यहाँसम्म पनि हामी बनाउँछौँ, बनाउन सक्छौँ। उहाँहरूले लाउने क्वालिटी हामीले त्यो हुन्छ नि एउटा टोपीमा पहिला त भन्छ हजुरको सिल्भरको त्यो जडी राखेर पनि टोपी बनाएको छ। एउटा चौबन्दी रानीले लाउने चौबन्दीमा त्यो चाँदीको झलप राखेर चौबन्दीहरू बनाएको छ ढाकाको। त्यो हामीले स्टडी गर्दाखेरि हेर्दाखेरि अब त्यो बेलाको त हामी होइनौँ होइन, र पनि त्यो हेर्दाखेरि चाहिँ त्यसरी लागेको छ। ढाका त त्यस्तो एकदम कस्तो बहुमूल्य, त्यो देख्दा नै हामीले त्यो हेर्दा नै कस्तो आफूलाई कस्तो हुन्छ कि यस्तो बहुमूल्य चिज रहेछ होइन। तर यो हातले बनाएको यस्तो बहुमूल्य चिजलाई चाहिँ हामीले अनि गुणस्तरीयहीन बनाएर चाहिँ हामीले हाम्रो ढाकाको भ्यालुलाई नघटाउँ भन्न चाहन्छु कि म। अनि इन्डिया र चाइनाले चाहिँ तुरुन्तै कपी गरिदिन्छ हाम्रो। हामीले नयाँ, म चाहिँ नयाँ नयाँ डिजाइन निकाल्छु। अहिले अलिक म कम भएको छु, योभन्दा अगाडि चाहिँ म चाहिँ अलिक भरिसके फरक खालको ढाका निकाल्न चाहन्छु कि म चाहिँ डिजाइन अनि कलर कम्बिनेसन पनि अरूको जस्तो होइन, फरक खालको गर्न चाहन्छु कि जस्तै बजारमा एउटा आएको छ भने म चाहिँ अर्कै त्यसलाई कलर अलिक फरक भएर कस्टमरलाई आकर्षक, ग्राहकलाई आकर्षक गर्ने खालको डिजाइनहरू निकाल्न चाहन्छु। अनि त्यो डिजाइन चाहिँ तुरुन्तै सामाजिक सञ्जालबाट एक एकबाट कपी भएर चाहिँ तुरुन्तै फेरि त्यो पावरलुममा जाँदो रहेछ कि टोपी पनि पावरलुममा तुरुन्तै निस्किने भयो।
हो हो।
अनि साडीहरू पनि अहिले त लुबुतिर पुरै ढाकाको त पहिला त्यो तलको छ्याप्पै बुट्टा भएको त हामीले कति गाह्रो गरेर 2-3 महिना लाएर निकालेको थियौँ। अनि मैले एकजना म्यामलाई, अब नाम त नभए हाम्रो महासङ्घको म्यामलाई मैले त्यो साडी बेचेको पनि थिएँ होइन। उहाँ पनि नयाँ नयाँ प्याटर्नहरू लाउने हुनुहुन्छ, नाम भन्दिनँ म, उहाँले लगाउनु भएको थियो त्यो साडी। त्यो साडी उहाँले हरेक प्रोग्राममा लाउनु भयो। लाउने बित्तिकै त्यो त तुरुन्तै पावरमा, अहिले त कति धेरै 1000 रुपियाँको साडी बन्छ अब पावरमा, त्यस्तो हुन्छ कि। अनि त्यो देख्दाखेरि चाहिँ कति साह्रो अलिकति मन पनि दुखे जस्तो, अनि आफै कस्तो के भन्ने अलिकति ऊ भएको जस्तो चाहिँ हामीलाई अलिक हो
यसले गर्दा चाहिँ यो कपी गर्नेले गर्दाखेरि चाहिँ जो साँच्चै नै मेहनत गरेर होइन, हातले बुनेर चाहिँ दुःख गरेर निकाल्नुहुन्छ, तयार गर्नुहुन्छ सामान होइन, उहाँहरूलाई चाहिँ असर चाहिँ परेको छ यसले होइन।
हो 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 एकदमै धेरै असर परेछ। अनि अलिकति यसको बारेमा अलिकति पोलिसी नेपालमा राम्रो भइदिएको भए त्यो चाहिँ हामीलाई फिल हुन्छ कि जस्तै हुन्छ नि पोलिसी यो कसले डिजाइन गर्यो, कसले निकाल्यो, त्यसको त्यो एउटा चाहिँ केही चाहिँ हुनुपर्ने कि पोलिसीहरू, त्यस्तो चाहिँ नभएको हो कि हामीले खोजी नगरेको हो कि, त्यो फिल चाहिँ हुन्छ कि मलाई, त्यस्तो फिल चाहिँ हुन्छ। किनभने त्यो नयाँ डिजाइनहरू त्यसरी कपी गरिँदाखेरि अब त्यसको भ्यालु नै हुँदैन, फेरि त्यो पुरानोको अब त्यो ऊ नै हुँदैन कि, त्यस्तो चाहिँ भइरहेछ धेरै।
हस्, आजको हाम्रो समय अवधि पनि सकिसकेको छ।
हस्, thank you,
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद ma'am.
thank you, thank you ma'am. हस्, नमस्ते, नमस्ते, नमस्ते।
हस्, नमस्कार। कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर ढाका व्यवसायी महिला उद्यमीसँग कुराकानी गर्यौं। पछिल्लो समय नेपालमा ढाका उद्योगहरूको व्यवसाय कस्तो छ, उद्योगहरूको अवस्था कस्तो छ, यसको व्यवसाय कस्तो छ भनेर यसका चुनौतीहरूका विषयमा पनि आज हामीले कुराकानी गर्यौं। र आज हामीसँग हुनुहुन्थ्यो अनुग्रह ह्यान्डिक्राफ्टकी सञ्चालिका तथा महिला उद्यमी कृष्ण कुमारी पौडेल। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। हस्त, आजलाई बिदा पाउँ। नमस्कार।